हाम्रो अरुण भाइ आइपुगेको नेपालबाट, अनि त्यसको साथसाथै फेरि हाम्रो सुरेन्द्र भाइ यता हुनुहुन्छ। अहिले हामीले अरुणलाई म देखाइहाल्छु है। सुरेन्द्र भाइ पनि आइपुगेको युएसबाट है। र आज चाहिँ हामी सबै जम्का भेटेर भइरहेको छ। यसको उपलक्ष्यमा चाहिँ हाम्रो मिन भाइले मेसिङ गरेर खाएर यसो रमाइलो गरौँ भनेर चाहिँ आज चाहिँ हाम्रो मिन भाइको निवासमा चाहिँ रेडीमा चाहिँ हामी जम्मा भएको छौँ। आशा छ तपाईँहरूले चाहिँ अब इन्जोय गर्नुहुन्छ होला। हेर्दै जानुहोस् हाम्रो भिडियो है। अनि कस्तो लाग्दैछ भाइ?
एकदम यो एकदम समर लगाइरहेको, एकदम पुरै पारिवारिक वातावरणमा आज हामी चाहिँ एकदम पुरै मुडमा छौँ होइन है। मिन दाइलाई विशेष धन्यवाद। सबै दाइहरूसँग भेट्न पाउँदा चाहिँ म एकदम ह्याप्पी छु। अनि हाम्रो क्यामराम्यान अरुण दाइलाई एकदम चाहिँ सम्झिरहेको छौँ। क्यामराम्यान चाहिँ कहिले आउँदैन कि।
जे होस् welcome छ भाइ है।
एकदम thank you दाइ, thank you so much.
तपाईँलाई भेट्न पाएँ। ल चेस, चेसलाई हाम्रो ललित भाइसँग। चेस। खोइ भाइ यता देखाउन यार। के पानी हो? मेरो भाइ त अब सुरेन्द्र चाहिँ मिल्यो, दुईजना मिल्दो रहेछ ल है।
ल जे होस्, स्पेसल्ली एकदमै thank you so much.
ल यहाँ कुकिङ हुँदैछ भन्दै म अब फेरि हाम्रो भाइ अब अरुणलाई देखाउँछु। ल सबभन्दा पहिला welcome छ है युकेमा।
नमस्कार, thank you so एकदम thank you so much दाइ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो सुरेन्द्र भाइ पनि युएसएबाट आउनुभएको छ, दाइ भाइलाई पनि एकदमै thank you so much है। हामी भेट भयो यस्तो मौका जुऱ्यो कि आज है युकेमा आएर भन्दै एकदम ल सबै दाइहरूलाई एकदमै बिग सल्युटको साथमा धन्यवाद दिँदै म बिदा हुन्छु।
ल
जेल दाइलाई पनि एकदम धन्यवाद दाइ।
ल अब यहाँ के के हुँदैछ हामी देखाउँदैछौँ होइन, इन्जोय गर्नु होला है।
ल जे होस्, मिसिङ भयो, म्यासिङ पार्टी भइरहेको छ हाम्रो यहाँ।
ल सुरेन्द्र भाइ इन्जोय गर्नु होला है।
होइन
Thank you दाइ, thank you so
ल
ल धेरै
much.
एकदम हस्।
खुसी लाग्यो भाइहरूलाई भेटेर चाहिँ यहाँ होइन। ल हाम्रो दिपक भाइ
मुगले
यहाँ
सबै मुगले
सबै मुगले चाहिँ है। ल हाम्रो चाहिँ यहाँ एकदम चाहिँ अब फ्रेस कोकको साथमा चाहिँ हाम्रो मेसिङ जाँदैछ।
नेपालबाट
उहाँको अब हातबाट चाहिँ आज चाहिँ एकदम फ्रेस मेसिङ जाँदैछ है। ल ल चाहिँ कलिलो हातबाट जाँदैछ है। ल उहाँ चाहिँ हाम्रो बुद्धि गुरुङ अनि हाम्रो किस्मत भान्जा। ए हाम्रो किस्मत भान्जा त फेरि सन्त किस्मत भान्जा आज भ्याकेन्सी पाएन क्या?
मैले नसिकाउन भाइ, यो बिङ समातिने काम हो।
सिनियर अलि मोर एक्सपिरियन्स छ नि त दाइलाई।
ए हामी चाहिँ यसो है गार्डनमा चाहिँ रमाइलो गर्दैछ भन्दै मेरो भाइ पनि आइपुगेछ, सूर्य गुरुङ साबित है हाम्रो भाइ चाहिँ, मेरो आफ्नै भाइ सूर्य चाहिँ यहाँ छ।
राजेन्द्र गुरुङ
राजेन्द्र गुरुङ तपाईँलाई म राम्रोसँग चिन्छु,
शिरबारी
सिरबारी।
शिरबारी।
आरके
आरके
बुढो टोलीको भोकलिस्ट।
हाम्रो ललित भाइ पनि छ यहाँ भर्खर आइपुगेको है। हामी त अब हामी सबै सब पर्वते टोली, हाम्रो पर्वते टोली।
नमस्कार दाइ। सबैजना अब त्यहाँ गोर्खा कपमा भेट्नुपर्छ नि।
ल इन्जोय गरौँ है।
भोगो देउराली नमुना गाउँको
ल भोक
4000 पर्वतको मान्छे हो नि त हामी।
4000 पर्वत, पहिला हाम्रो 4000 पर्वत नै थियो कि हो, पक्का हो है।
ओ
पहिला चाहिँ त्यस्तै थियो।
4000 पर्वतको मान्छे हो नि त हामी त।
तर अहिलेको मान्छेले चाहिँ अब के भन्छ भने के रहेछ है 4000 पर्वत भन्थ्यो कि भन्छ कि अहिले। तर पहिला पहिला त पहिला चिठी आउने बेलामा चिठी होइन, चिठी आउने बेला 4000 पर्वत भनेर लेख्थ्यो है, पक्का हो क्या चिठीमा पक्का 4000 पर्वत लेख्थ्यो क्या।
4000 पर्वत भनेको हो। किन रहेछ 4000 पर्वत भनेको?
खोइ त्यसको मतलब मलाई थाहा छैन। ल है तपाईँहरूले चाहिँ अब कसैले यो 4000 पर्वत किन भन्यो भन्ने बारेमा चाहिँ तपाईँहरूलाई केही थाहा छ भने, पुरानो मान्छेलाई डेफिनेटली थाहा छ होइन, तपाईँलाई यसो कमेन्टमा राखिदिनुहोस् र हामीलाई पनि थाहा हुन्छ अब 4000 पर्वत किन भन्यो भनेर होइन। सायद 4000 पर्वत भनेको मतलब चाहिँ पर्वत त ठुलो थियो होला होइन, ठुलो भएर नि हुनसक्छ।
ठुलो भएर
तर अहिले फेरि पर्वत जेलो सानो छ, फेरि
त्यस्तो
सबभन्दा सानो
सानो सानो जस्तै छ
सानो सानो
त्यतिखेर 4000 मान्छे थियो कि।
भन्दै त्यही त नि, त्यो हो। त्यसले गर्दा चाहिँ
पहिले ठुलो थियो नि समेटेर क्या, 4000 पर्वत भनेको 4000 पर्वत भन्ने।
ठुलो त ठुलो थियो, त्यही त नि।
अनि घान्द्रुकलाई भयो
हो घान्द्रुक पनि पर्वत थियो नि त पहिला त, पहिला पर्वतमै थियो नि, घान्द्रुकको
होइन, पर्वत थिए
4000 पर्वत पनि
पर्वत नि।
त्यो थियो पहिला त हो नि त।
घान्द्रुक के घान्द्रुक हामी हो।
हो घान्द्रुक पनि पर्वतै थियो।
इलाका होइन, त्यो गाउँमा चाहिँ नि सबभन्दा ठुलो गाउँ चाहिँ नि गुरु गाउँको चाहिँ घान्द्रुक हो नि त। अनि त्यतिखेर के पो भनेर भन्थ्यो घान्द्रुकलाई पनि 4000 पर्वत।
हो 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 हो
त्यतिखेरमा त सबै अब माथि साबेसम्म यता खुवा पुरै भएर चाहिँ नि बुरुन्दी पहिला, अहिले त बुरुन्दी पारी गर्यो, अहिले पहिला त बुरुन्दी वारी पनि थियो नि।
हो हो। लाइभ हो।
लाइभ हो दाइ।
ल ल welcome छ अरुणलाई। मैले मेरो भ्लग पनि राखिराखेको छु है।
ल thank you so much दाइ।
भाइको लागि, हाम्रो स्पेसली हाम्रो अरुण भाइको लागि भनेर चाहिँ यहाँ चाहिँ मेसिङ गरिएको छ। सबै साथीहरू जम्मा भइरहेको छ यो रेडिङ युकेमै। हजुर, भन्नुहोस् भन्नुहोस्।
ए, यता फेरि हाम्रो मेसिङ रेडी भइसकेको छ। रेडी भएर यो सबैले लिँदैछ यो साथमा टक्क।
सिङ्गो बाँड्दा बाँड्दै सकिरहेको छ यार।
त्यो त अस्ति पनि त्यो माइलाले जस मलाई एकदम अचम्म लाग्यो कि यहाँको वेदर क्या, मौसम, किनभने अहिले हामी 9 बजे रातिको है, 9 बजेसम्म पनि यस्तो अँध्यारो उज्यालो हुँदो रहेछ। नेपालमा त 9 बजे त राति भइसक्छ है, आधा रात हुन्छ। त्यो मलाई एकदमै अचम्मको कुरो के होइन अहिलेसम्म हेर्दा। ल हाम्रो दाइहरू जे होस्, मैले यो भनेको दाइहरू इन्जोय गरिराख्नुपर्छ सबै दाइहरूले। अब एकदमै फुल्ली इन्जोय भइरहेको छ।
यो पनि इन्डियाकै लौडे हो यो पनि।
ल जे होस्, रमाइलो भइरहेछ दाइहरू सबैजना।
ट्रेनिङ पनि भन्नु न, ट्रेनिङ पनि हार्ड हुन्छ। यो चाहिँ फ्रेस पोक है हजुर, पोक म्यासिङ।
साग खानुपर्छ साग।
अरुणलाई दिनु पऱ्यो है। Come on Arun, come on.
चैसमको चैसम साग हो नि।
Come on, सब सम्म चन्द्रमान गुरुङ है।
पाँच के नौ जे कौने।
इन्जोय भाइ सुरेन।
Thank you जुवारीलाई दाइ।
ल ल ल ल, इन्जोय है, इन्जोय। ल हाम्रो दिपक भाइले त्यो दिँदैछ।
तपाईँ नै दाइ रहेछ फेरि। हामी यसरी उयो भने ओ दाइ, हामी तिनजना उयो भने सबभन्दा भाइ दाइ जस्तो छ होइन?
हो क्या?
यार मलाई त्यो म त साह्रै खुसी लागेको नि त्यसो भन्दा यार।
हो क्या?
हाम्रो तिनजना गोदाने दाजुभाइ।
भाइ पनि गोदाने हो, गोदाने हो नि।
धम्बुचे गोदाने।
भाइ है, सबै भाइ मेरो चाहिँ भाइ।
तपाईँ चाहिँ अब हेर्दाखेरि भाइ तपाईँ
भाइ जस्तो छ। दाइ चाहिँ भाइ जस्तो
धन्यवाद, मलाई कस्तो खुसी लाग्यो त्यसो भन्दा। भाइ कस्तो खुसी लाग्यो यार।
ठिक हो दाइ, ठिक हो।
ललित अलि हालम है भान्जा। ल अलि हालम है। ल आज सधैँ हाम्रो के अरे किस्मत चाहिँ है फटेको होला है। आज किस्मतले चाहिँ अब
साइड सेभ हो आज। Side save.
Arun, अब अरुण यता आउँछ है, दिनु पऱ्यो है दाइले चाहिँ दिनु पऱ्यो है। अलि भएन भयो, खानामा साह्रै कमजोर यार, खत्तम छ। कमन अरुण, कमन है है। हो दिनु पऱ्यो। हाम्रो किस्मत भान्जा है, हाम्रो किस्मत भान्जा।
हजुर ल लिनु के लिनु जान्न। अँ भयो, मेरो त छ। सबैले खायो। तपाईँ दाइलाई लास्ट अब तपाईँ। ल ल।
हालमा यहाँ चोइसम धेरै चाहिने है भाइ। हेलो, हाम्रो राम भाइ हो त, राम भाइ हाम्रो भाइ।
आज मात्रै नेपालबाट हाम्रो अरुण दाइ आउनु भएको छ, सामाजिक व्यक्तित्व। म चाहिँ युएसबाट आएको छु र एकदम भाग्यमानी चाहिँ म पटक पटक आउन पाउने, हङकङ अनि बेलायत।
सुरेन्द्र भाइको जग्गा जान्छ।
अभागी भने एक हप्ता दुई हप्तामा गइहाल्नु पर्ने। मेरो चाहिँ यति अग्रज व्यक्तित्वहरू र मैले चाहिँ कुनै न कुनै हिसाबमा सबैलाई चिनेको यहाँ चाहिँ व्यक्तित्व, मेरो पारिवारिक रूपमा पनि एकदम नजिकको व्यक्तित्वहरूसँग भेटघाट हुन पाउँदा मलाई चाहिँ थप ऊर्जा प्राप्त भएको छ। म चाहिँ एकदम सबैप्रति एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
यसको साथसाथै आजको यो रमाइलो कार्यक्रमबाट मेरो भिडियो।
यहीँ गएर अन्त गर्न चाहन्छु। ल, आज रमाइलो भयो। Good night everyone. ल, thank you भाइ, यो एकदम अर्गनाइज गरेकोमा। ल, हाम्रो भाइलाई चाहिँ एकदम धन्यवाद है।
पकाएर खुवाउनु चाहिँ
उहाँहरू हो कि भए पनि अब अर्गनाइज गर्ने
पकाएर
यिनीहरू हो, गीत गाउने यिनीहरू हो, सबै यिनीहरू हो।
नानी हामी हो है।
यही ग्रुप रे।
सुरु सुरु
गयो गयो।